नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सरकारको नीति तथा कार्यक्रममा कंग्रेस, नेमकिपा लगायतको संशोधन दर्ता। नीति तथा कार्यक्रम प्रचारमुखी रहेको भन्दै पूर्व अर्थमन्त्रीहरूको आलोचना। अधिकांश सरकारी कार्यालयका प्रमुखद्वारा राज्यको ढुकुटी दुरुपयोग, करिब 2 अर्ब रकम दुरुपयोग, कारवाही गर्ने निकाय मौन। भूकम्प लगत्तै भत्किएका घर बनाइदिने घोषणा गरेका मध्ये धेरैको वचन अपुरै। Carter Center, JP Foundation, Red Cross लगायतले घोषणा कार्यान्वयन गरेनन्। धनुषाको ग्रामीण भेगका महिला सामुदायिक काममा सहभागी हुन थालेपछि आय आर्जनसँगै जीवनस्तर फेरिँदै ओखलढुङ्गा रातमाटेमा महिलालाई पहिलो पटक पुरुष समान ज्याला। र क्यान निलम्बनको घटनाप्रति जिम्मेवार निकाय उदासीन, निलम्बनलाई हल्का रूपमा लिए नेपाली क्रिकेटको भविष्य झनै अन्यलमा पर्ने।
म्याग्दीको भला बिसौनामा आज अपराह्न जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। पश्चिम दरबाङबाट निस्कोटतर्फ जाँदै गरेको ग 1 ज 5106 नम्बरको जीप अपराह्न 4 बजे निस्कोट गाविस 4 भला बिसौनामा सडकबाट करिब 100 मिटर तल खस्दा 5 जनाको मृत्यु भएको म्याग्दीका प्रहरी नायब परीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। मृत्यु हुनेमा म्याग्दी निस्कोट गाविसकी भोमती विक, सुनमाया विक, दिलसरी विक, सानोमाया विक र ताकम गाविस 8 का चालक मनबहादुर छन्त्याल रहेको प्रहरीले जनाएको छ। घाइते 5 जनालाई स्वास्थ्य केन्द्र दरबाङमा प्राथमिक उपचारपछि सदरमुकाम बेनी लगिएको छ। नीति तथा कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, नेपाल मजदुर किसान पार्टी र खुम्बुवान राष्ट्रिय मोर्चाले संशोधन दर्ता गराएका छन्। कंग्रेसले 16 बुँदे, नेमकिपाले 20 बुँदे र खुम्बुवान राष्ट्रिय मोर्चाले 1 बुँदे संशोधन दर्ता गराएको छ। कंग्रेस नेता रमेश लेखकले आर्थिक पारदर्शिता, स्थानीय निकायको निर्वाचन, स्वतन्त्र न्यायपालिका लगायतका महत्वपूर्ण विषयहरू छुटेको भन्दै नीति तथा कार्यक्रममाथि संशोधन दर्ता गराएको जानकारी दिनुभयो।
अहिले बजारमा कालाबजारी छ, कृत्रिम अभाव छ, महँगी छ, ती कुराहरूलाई सम्बोधन गर्ने कुरा उठाइएको छ र त्यसरी नै कालाबजारी गर्ने, कृत्रिम अभाव गर्ने व्यक्ति र संस्थाहरूलाई हदैसम्मको सजाय गर्ने कुराहरू उठाइएको छ। त्यसरी नै चाहिँ त न्यायपालिकालाई स्वतन्त्र राख्नुपर्ने, राजनीतिकरणबाट मुक्त गर्नुपर्ने उठाइएको छ भने मानव अधिकारको विषयलाई चाहिँ त बढीभन्दा बढी सम्मान गरेर राष्ट्रिय मानव अधिकार आयोगलाई प्रभावकारी बनाउने, त्यसरी नै कानुनको राज्य, रुल अफ लका प्रति सम्मान गरेर दण्डहीनतालाई समाप्त गर्ने लगायतका कुराहरू हामीले उठाएका छौँ। 15 बुँदे छ।
यसैगरी नेमकिपाको तर्फबाट सांसद प्रेम सुवाल र अनुराधा थापा मगरले 10-10 बुँदे संशोधन दर्ता गराउनु भएको छ। नेमकिपाको संशोधनमा कक्षा 12 सम्मको शिक्षालाई अनिवार्य र निशुल्क गरिनुपर्ने, नेपाली सेनालाई सीमा सुरक्षा र विकास निर्माणमा खटाउनु पर्ने विषयहरू राखिएको छ। यस्तै खुम्बुवान राष्ट्रिय मोर्चाका तर्फबाट रामकुमार राईले समेत संशोधन दर्ता गराउनु भएको छ। सरकारले हिजो नीति तथा कार्यक्रम संसदमा पेश गरेको थियो। संसद सचिवालयका अनुसार नीति तथा कार्यक्रममाथि भोलिबाट छलफल हुने कार्यतालिका छ। पूर्व अर्थमन्त्रीहरूले सरकारको नीति तथा कार्यक्रम नियमित समयमा आउनु सकारात्मक रहे पनि कार्यान्वयनमा भने निकै चुनौती रहेको जनाएका छन्। नीति तथा कार्यक्रम यथार्थ भन्दा प्रचारमुखी रहेको उनीहरूको प्रतिक्रिया छ। कान्तिपुर समाचारसँग कुरा गर्दै पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनीले नीति तथा कार्यक्रम विगतका नीति तथा कार्यक्रम झैं रहेको र ठूल्ठूला सपना देखाउने तर कार्यान्वयन नहुने प्रकारको रहेको बताउनुभयो। अर्थमन्त्री रामशरण महतले तत्काल समाधान गर्नुपर्ने विषयभन्दा प्रचारमुखी रहेको बताउनुभयो।
पूर्ण छ। त्यसकारण यो सरकार अनुरूपकै यो सरकारको जुन प्रकारको चाहिँ चरित्र छ, ठुलो कुरो गर्ने, ठुलो मन्त्रीमण्डल बनाउने, ठुलो सबैको चाहिँ नि विदेश भ्रमण दल, हरेक कुरो ठुलो ठुलो गर्ने, काम कम। मलाई अब त्यही लाग्छ, यो कार्यान्वयन गर्न सक्ने क्षमता सरकारको चाहिँ नि छैन।
2014 सालको मैले हेरेको थिएँ सबै, हिजो राति हेरेको थिएँ। हेर्दाखेरि त्यो र यसमा चाहिँ खास तात्विक केही फरकै छैन। फरक हुने कुरा पनि भएन, किनभने त्यही कृषिलाई प्राथमिकता दिने हो, त्यही किसानलाई प्राथमिकता दिने हो, त्यो आधारशिला हामी बनाउँछौँ भनेर भन्ने हो, त्यो शिक्षालाई अगाडि बढाउँछौँ भनेर भन्ने हो। मैले खास फरक देखेको छैन।
पहिले पनि ठुल्ठुला कुराहरू गरेका थिए, हामी यो गर्छौँ ऊ गर्छौँ, हामी चाहिँ एउटा घरमा चाहिँ एउटा भकारी ल्याउँछौँ, के हरेक घरमा सहकारी भकारी, गाउँमा सहकारी भकारी, हरेकलाई रोजगारी, अनेक अनेक थरीका चाहिँ नाराहरू थिए है। अब अहिले पनि दुई चारवटा नयाँ नयाँ नाराहरू आएका छन्।
उहाँहरूले पुनर्निर्माणका विषयमा जति जोड दिनुपर्ने हो त्यो हुन नसकेको प्रतिक्रिया दिनुभयो। पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनीले आफ्नो दल सत्तासीन भए पनि नीति तथा कार्यक्रमबारे कुनै पनि छलफल नगरिएको समेत जानकारी दिनुभयो। सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो भनेर आज हामीले काभ्रे, रौतहट, तनहु, मकवानपुर, सुर्खेत र मुगुका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
नीति नियम कार्यक्रम त ठिक छ, तर लागू गर्न सक्छ सक्दैनन्, सके भने एकदम बेस्ट हुन्छ।
खालि सरकार टिकाउने र सस्तो लोकप्रियता कमाउनका निमित्त ल्याइएको यो कार्यक्रमको रूपमा हामीले लिएका छौँ।
हरेक साल नीति कार्यक्रम होल आ रह जाले किताबे के अंदर आगे बढ़े न सकले।
युवा क्षेत्रमा जुन किसिमको उसले बजेटको लागि नीति कार्यक्रम ल्याएको थियो यो अत्यन्त राम्रो छ।
मधेसका युवाहरूको लागि अथवा मधेसको कुनै विकासको लागि त्यसमा खासै केही पनि फरक छैन।
जनपक्षीय छ, यसले चाहिँ राम्रो काम गर्नेछ, जनताको हित हुनेछ।
तुइनहरू चाहिँ हटाएर झुलुङ्गे पुलहरूको निर्माण गर्ने कुरा, त्यसपछि अब भेरी डाइभर्सनहरू, सिँचाइको कुरा, अनि विद्युतलाई चाहिँ अझ राम्रो गराउने, विद्युतलाई निरन्तरता दिने, विद्युत पावर हाउसहरू चाहिँ निर्माण गर्ने भन्ने कुराहरू चाहिँ समग्रमा राम्रो छ।
यो सरकारको साख जुन नेपाली जनतामाझ गुम्दै गएको छ त्यसलाई बचाउनको लागि यो झुटको पुलन्दा यो प्रस्तुत गरेको छ।
योजनाहरू चाहिँ पहिला नै आएका हुन्, त्यसमा कार्यान्वयन हुन सकेका छैनन् अहिलेसम्म, यो पनि त्यस्तै हुन सक्छ।
इमान्दारितापूर्वक कार्यान्वयन भयो भने ठिकै पनि छ, होइन भने नत्र हात्तीको देखाउने दाँत जस्तो मात्रै हो।
वितरणमुखी र प्रचारमुखी मात्रै छ।
युवाहरूलाई सर्टिफिकेटका आधारमा ऋण उपलब्ध गराउने, एक घर एक रोजगारी कार्यक्रम जस्तो वृद्धहरूलाई बिमाका व्यवस्था गरेको छ। यी कार्यक्रमहरू धेरै राम्रा छन्।
नीति कार्यक्रम बनाउन त हाम्रो देश जहिले पनि पास हुन्छ, तर कार्यक्रम त्यसलाई चाहिँ लागू गर्ने बेलामा जहिले पनि हाम्रो देश चाहिँ पछौटे नै भएको अवस्था छ। मलाई चाहिँ कार्यान्वयन त्यति सफल साथ कार्यान्वयन हुन्छ जस्तो लाग्दैन।
आर्थिक वर्ष 2072-73 को महालेखा परीक्षणले अधिकांश सरकारी कार्यालयका प्रमुखले वर्षभरि नै राज्यको ढुकुटी दुरुपयोग गरिरहेको औल्याएको छ। महालेखा परीक्षणले प्रस्तुत गरेको विवरणमा सेवा वितरणका नाममा सरकारी कर्मचारीहरूले सरकारी तलब भत्ता खाएर त्यही भित्र लुट मचाइरहेका छन्, तर उनीहरूलाई कुनै कारवाही भने हुँदैन। कर्मचारी प्रशासनले सरकारी बजेटमा कसरी दुरुपयोग गरिरहेका छन् त?
सार्वजनिक खरिद ऐन 2063 को दफा 29 ले सार्वजनिक निकायमा उपलब्ध जनशक्तिले गर्न नसक्ने कामका लागि मात्र परामर्श सेवा खरिद गर्न सकिने व्यवस्था गरेको छ। सहरी विकास मन्त्रालय र अन्तर्गतको कार्यालयमा अहिले 322 जना इन्जिनियर रहेका छन्। तर ती कर्मचारीलाई परिचालन नगरी यो वर्ष सहरी विकास मन्त्रालयले परामर्श सेवाका नाउँमा 1 करोड 69 लाख खर्च गरेको छ। जुन कामका लागि भनेर मन्त्रालयले परामर्श सेवामा यो पैसा खर्च गरेको थियो, मन्त्रालय मातहतका 322 इन्जिनियरले त्यही काम गर्ने हो। यस्तै परामर्श सेवा लिएर सोही अनुसार काम नभएको मन्त्रालयकै स्वीकारोक्ति छ।
परामर्श सेवा लिएका दस्तावेजहरूको कार्यान्वयन किन भएन? त्यो त बेकारको खर्च भयो नि त, युजलेस खर्च भयो नि त। त्यसको त आर्थिक उत्पादकत्वसँग अथवा चाहिँ देशको विकाससँग त कुनै सम्बन्ध भएन, किन त्यस्तो खर्च गर्ने भन्ने क्वेसन चाहिँ महालेखाको बढी सिरियस क्वेसन हो भन्ने लाग्छ, जसमा म पूर्णतः सहमत छु।
यसरी कार्यालयमा उपलब्ध कर्मचारीबाटै गर्न सकिने कामका लागि बाहिरबाट परामर्श सेवा खरिद गरेको बिल बनाएर पेश गर्ने मन्त्रालयहरूमा भौतिक योजना तथा यातायात, शिक्षा, स्थानीय विकास, कृषि र सिँचाइ मन्त्रालय रहेका छन्। महालेखाको प्रतिवेदन अनुसार यस शीर्षकमा ती मन्त्रालयले करिब 2 अर्ब बराबरको रकम दुरुपयोग गरेका छन्।
त्यही दरबन्दीबाट त्यो कामहरू भइदिएको भए परामर्श सेवामा गरेको खर्च गर्नु पर्दैन थियो र सरकारी काम कारबाहीहरू मितव्ययी रूपमा चाहिँ हुन सक्थे भन्ने लेखा परीक्षणको अवधारणा धारणा हो यो।
महालेखा परीक्षकको कार्यालयले परामर्श सेवाका नाउँमा राज्यकोषको दुरुपयोग बढेको तथ्यसहितको प्रतिवेदन सार्वजनिक गरेको छ। तर प्रतिवेदन अनुसार राज्यकोषमा दुरुपयोग गरेको प्रमाणित भएका कार्यालय प्रमुख र त्यसमा संलग्न कर्मचारीमाथि अहिलेसम्म न कुनै कारबाही भएको छ, न त आगामी दिनमा सच्चिन चेतावनी नै दिएको छ।
काग कराउँदैछ पिना सुक्दैछ भन्ने नेपाली उखानको मर्म जस्तै राज्यकोषमाथि आर्थिक दुरुपयोग बढिरहेको प्रतिवेदन सार्वजनिक भइरहेको छ र अनियमितता पनि उस्तै गरी बढिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानूनी सम्पत्ति आर्जन गरेको भन्दै दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय लौचर काठमाडौँका प्रबन्धक शत्रुघ्न प्रसाद शाहमाथि विशेष अदालतमा मुद्दा दायर गरेको छ। प्रबन्धक शाहले संस्थानमा बहाल रहँदा गैर कानूनी ढंगबाट सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो। आयोगले शाहले 2 करोड 38 लाख रुपैयाँ बराबरको सम्पत्ति गैर कानूनी तरिकाले आर्जन गरेको आरोप लगाएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारसँग 36 पटकको वार्ता निष्कर्षविहीन भइसकेकाले औपचारिकताका लागि मात्र हुने वार्ताको औचित्य नहुने बताएको छ। मोर्चाका नेताहरूले सरकार आफूहरूको मागप्रति गम्भीर नभएको र देखाउनका लागि मात्र वार्ताको नाटक गरेको आरोप लगाएका छन्। मधेसी मोर्चाले राजधानी केन्द्रित आन्दोलनको तयारी गरिरहँदा सरकारले लामो संवादहीनता तोड्दै हिजो मोर्चालाई वार्तामा बस्न आह्वान गरेको थियो। सरकारी वार्ता टोलीका संयोजक तथा उप प्रधानमन्त्री कमल थापाले हिजो पत्राचार गरी मोर्चालाई वार्ताका लागि आह्वान गर्नुभएको हो। मोर्चाले आफूहरूलाई पटक पटक वार्तामा राख्ने तर माग सम्बोधन गर्ने चरणमा पुग्दा वार्ताबाट पछि हट्ने प्रवृत्ति सरकारमा देखिएको आरोप लगाएको छ।
आन्दोलनमा आन्दोलनलाई कमजोर पार्ने, आन्दोलनकारीहरूलाई गलाउने रणनीतिमा गएको छ, जसले कुनै समस्या हल हुँदैन।
मोर्चाको एक घटक तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर दिल्लीबाट भोलि फर्किएपछि बस्ने मोर्चाको बैठकले सरकारको पत्रको जवाफका विषयमा टुङ्गो लगाउनेछ। केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि थापा नेतृत्वको वार्ता समिति र दुवै पक्षको कार्यदलबीच पटक पटक वार्ता भए पनि कुनै पनि परिणाममुखी भएन। फागुन 6 गते सरकारले संघीयता लगायतका विषयमा छलफल गर्न राजनीतिक संयन्त्र गठन गरेको थियो, तर गठन भएको 3 महिना पुग्नै लाग्दा पनि त्यो संयन्त्रले कुनै काम गर्न सकेको छैन। सरकारको पछिल्लो पत्राचार वार्ता टोलीका तर्फबाट गरिएको हुनाले फेरि वार्ता टोलीलाई सक्रिय बनाउने रणनीति सरकारले लिएको छ।
वार्ता 36 पटक हामीले सरकारसँग गरिसकेका छौँ र 36 पटक त्यो अन्तिममा आएर वार्ता निष्कर्षविहीन भएछ। पुग्छ अब सहमति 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 अब भइहाल्छ, ल अब सिग्नेचर गरौँ भनेपछि फेरि ब्याक टु मङ्गलमान, निष्कर्षविहीन भइहाल्छ। भनेपछि सरकारको नियत वार्ताबाट समाधान गर्ने थिएन, देखिया थिएन। अब त्योभन्दा फरक छ बाटो भन्ने कुरोमा हामीलाई कुनै सङ्केत प्राप्त भएको छैन।
फागुन 28 गते मोर्चाले सरकारलाई आफ्ना माग समेटेर ज्ञापन पत्र बुझाएको थियो। त्यसमा एक महिनामा माग सम्बोधन गर्न अल्टिमेटम दिएको थियो। सो समय त्यत्तिकै बितेपछि मोर्चा राजधानी केन्द्रित आन्दोलन गर्ने कार्यक्रमतर्फ अग्रसर भएको छ।
समाचारमा पुनः स्वागत छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, सहरी विकास, संघीय मामिला तथा स्थानीय विकास गृह मन्त्रालयको बैठकले जिल्ला दैवी प्रकोप उद्धार समितिको संयोजकत्वमा अस्थायी वा संक्रमणकालीन आवास निर्माण गर्न सहयोग गर्ने निर्णय गरेको छ। बैठकले हालसम्म पनि टेन्ट वा पालमा बसोबास गरिरहेका भूकम्प पीडित घर परिवारहरूलाई निजहरूको स्थायी आवास पुनर्निर्माण नहुँदासम्म बसोबास गर्न सक्ने गरी अस्थायी वा संक्रमणकालीन आवास बनाउन सहयोग गर्नुपर्ने देखिएकाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र सम्बद्ध मन्त्रालयहरूबीच आवश्यक समन्वय गरी आगामी मनसुन अगावै आवश्यक व्यवस्था मिलाउने निर्णय गरेको हो। हाल आफ्नै सुरक्षित जग्गामा बसिरहेका परिवारलाई सोही स्थानमै र आफ्नो जग्गा नभएका वा असुरक्षित भएका कारण अन्यन्त्र बसोबास गरिरहेका परिवारलाई उपयुक्त स्थानको खोजी गरी स्थानीय उपयुक्तता र आवश्यकताका आधारमा अस्थायी सामूहिक आवास निर्माण गरी बसोबास गर्ने व्यवस्था मिलाउन सहयोग गर्ने उल्लेख गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास पुनर्निर्माणका लागि सुरक्षा निकायहरूबाट जनशक्ति परिचालन गर्ने जनाएको छ। भूकम्प लगत्तै भत्किएका घर बनाइदिने घोषणा गर्नेको बाढी नै चल्यो। दलका नेता, कलाकारदेखि विदेशी नागरिकले समेत घर बनाइदिने प्रतिबद्धता जनाए, तर कतिले आफ्नो वचन पूरा गरे भने केहीले अझै वचन पूरा गरेका छैनन्।
लगत्तै 10,000 घर बनाउने घोषणा गरेको चौधरी ग्रुपले 2550 घर निर्माण गरिसकेको जनाएको छ। सो ग्रुपले भूकम्प प्रभावित जिल्लामा 37वटा विद्यालय समेत बनाएको छ। यस्तै कांग्रेसका युवा नेता प्रदीप पौडेलको पहलमा भूकम्प लगत्तै रामेछाप, सिन्धुपाल्चोक र तनहुमा गरी 1300 अस्थायी घर टहरा बने।
त्यस्तै 160वटा स्कुलको टहरा पनि बनाइए। नायिका करिश्मा मानन्दरले ललितपुर र काठमाडौँका ग्रामीण इलाकामा 165वटा घर बनाउनु भएको छ।
एउटा घरको यसको चाहिँ इन्डिभिजुअल डोनरहरू फरक फरक होला नि, त्यो दिदीमाजीले मलाई चाहिँ नि ल्याइदिनु भयो र एउटा घरको झन्डै झन्डै 70 देखि 75 हजार लागेको छ।
ललितपुरको टौखेलमा भारतको वात्सल्य ग्रामको सहयोगमा बनाइएका घरहरू स्थायी प्रकृतिको भएको स्थानीयहरू बताउँछन्। हास्य कलाकार दम्पति धुर्मुस र सुन्तलीले काभ्रेमा 20वटा घरको नमुना बस्ती बनाउनु भयो। भूकम्पले भत्काएका 5वटा विद्यालय बनाउने घोषणा गरेका चलचित्र निर्देशक आकाश अधिकारीले 2वटा बनाइसक्नु भएको छ भने बाँकी निर्माणाधीन छन्। यस्तै जिमी कार्टर सेन्टर र नेपाल उद्योग परिसंघले 1 लाख घर निर्माण गर्ने सम्झौता गर्यो, तर सरकारले घर निर्माण निर्देशिका तयार नपारेको भन्दै घर बनाइएन। यस्तै कांग्रेस नेत्री सुजाता कोइरालाले पनि जीपी फाउन्डेसन मार्फत 12,000 घर निर्माण गर्ने घोषणा गरे पनि मापदण्डकै कारण देखाउँदै काम सुरु भएन। नेपाल रेड क्रस सोसाइटीले सरकारसँग 12,000 घर बनाउने सम्झौता गर्यो, तर भवन निर्माण मापदण्ड तयार नहुँदा काम अगाडि बढ्न सकेको छैन। भारतीय मूलका इन्डोनेसियन नागरिक श्री प्रकाश लोहियाको एउटा सिङ्गो गाउँ नै बनाउने घोषणा केवल घोषणामा मात्रै सीमित रह्यो। घोषणा गर्ने मध्ये कतिपयले आंशिक काम गरेका छन् भने धेरैजसोले सस्तो लोकप्रियताका लागि घोषणा गरेको मात्रै देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कञ्चन अर्याल र किशोर पौडेल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम जनमुखी भएको भन्दै त्यसको पक्षमा उभिन एमालेका सांसदहरूलाई निर्देशन दिनुभएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सांसदहरूलाई एक ढिक्का भएर प्रस्तुत हुन निर्देशन दिनुभएको हो। नीति तथा कार्यक्रम अनुसार नै बजेट प्रस्तुत गर्ने तयारी भएको भन्दै प्रधानमन्त्री ओलीले त्यसको पक्ष र कार्यान्वयन गराउन सांसदहरूलाई निर्देशन दिएको सांसद प्रकाश ज्वालाले बताउनुभयो।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधान कार्यान्वयन, शान्ति प्रक्रिया र मधेसका मुद्दालाई सम्बोधन गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। महोत्तरीको बर्दिवासमा आजबाट सुरु अखिल राष्ट्रिय किसान महासंघको सातौं महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो।
चित्त नबुझेका कुरा पनि संविधान संशोधन मार्फत, दलित महिलाका चित्त नबुझेका छन् भने पनि संविधान संशोधन मार्फत अगाडि जाने ठाउँ छ। यो सबैको निम्ति ठाउँ भएको हुनाले हामीले संवाद सहकार्यबाट नै अगाडि जान आवश्यक छ।
एमाले र माओवादी बीच हालै भएको 9 बुँदे सहमति मानवाधिकार विरोधी रहेको भन्दै द्वन्द्व पीडित तथा मानवाधिकार समुदायले सो सहमति तत्काल फिर्ता लिन माग गरेको छ। समुदायले आज राजधानीमा पत्रकार सम्मेलन गरी सत्ता टिकाउन एमाले र माओवादी बीच 9 बुँदे सहमति भएको र सो सहमति कानून र मानवाधिकारको विपरीत रहेको भन्दै तत्काल फिर्ता लिनुपर्ने माग गरेको हो। सहमतिको बुँदा नम्बर 3, 5 र 7 मा सर्वोच्च अदालतबाट फैसला भइसकेको विषयमा पनि आम माफी दिने, द्वन्द्वकालका मुद्दा फिर्ता लिने जस्ता अन्तर्राष्ट्रिय कानून विपरीतका कुरा रहेको समुदायको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच गत बिहिबार 9 बुँदे सहमति भएको थियो। पत्रकार सम्मेलनमा मानवाधिकार कर्मी, कानून व्यवसायी र द्वन्द्व पीडितहरूले 9 बुँदे सहमतिको कडा आलोचना गरेका थिए। मुस्लिम समुदायका अगुवाहरूले मदरसा शिक्षालाई विद्यालय शिक्षाको मान्यता दिन सरकारसँग माग गरेका छन्। तर शिक्षाविदले भने मदरसा, गुरुकुल र गुम्बामा पढ्ने विद्यार्थीका लागि धार्मिक शिक्षासँगै विद्यालय शिक्षाको पाठ्यक्रममा आधारित परीक्षा प्रणाली अपनाउन सके मात्र विद्यालय शिक्षाको मान्यता दिन सकिने बताएका छन्।
समुदायका बाल बालिका पढ्ने मूल थलो हो मदरसा। देशभर 2000 भन्दा बढी मदरसा सञ्चालनमा रहेका छन्। तीमध्ये प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह गरी 741 वटा मदरसा शिक्षाको मूल प्रवाहमा आएका छन्।
आधुनिक शिक्षा, दुनियाँ शिक्षा यो अध्ययन गर्नुहोस्, तर हाम्रो चाहिँ आफ्नो आन्तरिक शिक्षा, हाम्रो चाहिँ जुन चाहिँ हाम्रो इस्लामिक शिक्षा छ त्यो हामी चाहिँ छोड्दैनौँ, तर साथसाथै हामी आधुनिक र शिक्षामा हामी चाहिँ बल दिनुहोस्। यही नै हाम्रो चाहिँ भावी चाहिँ सन्ततिको भविष्य छ।
शिक्षाको मूल प्रवाहमा आएका 741 वटा मदरसालाई शिक्षा विभागले पाठ्यपुस्तक, छात्रवृत्ति र एकमुष्ट आर्थिक अनुदान उपलब्ध गराउँछ। देशभरिमा मदरसा कति छन्, कसरी चलिरहेका छन् भन्ने एकिन तथ्याङ्क शिक्षा विभागसँग छैन।
र देशभरिमा ठ्याक्कै यति भनेर चाहिँ गर्न नसकिरहेको अवस्था छ। हामी त्यो प्रयासमा लागिरहेका छौँ। हामीले तथ्याङ्क भराउने कोसिस गरेका छौँ र जो मौलिक रूपमा परम्परागत रूपमा सञ्चालन गरेर बसिराख्नु भएको छ उहाँहरूलाई राष्ट्रिय मूल प्रवाहमा आउनुहोस् भनेर आग्रह पनि गरिरहेका छौँ।
भाषा र लिपिकै समस्याले मदरसामा पढेका विद्यार्थीलाई सरकारले समकक्षता दिन समेत सकेको छैन।
त्यहाँ समस्या चाहिँ भाषाको समस्या छ, त्यहाँ चाहिँ लिपिको समस्या छ, त्यहाँ चाहिँ मौलवी मौलानाहरूको डिग्रीको समस्या छ। त्यहाँ अर्को मान्छे कतैबाट पठायो भने त्यो मान्छेले मुस्लिमको बारेमा के हो भनेर भन्ने बारेमा बुझेको छैन, त्यो बारेमा समस्या छ। यो समस्याको बारेमा हलै गरेन, कुरै गरेन, त्यो समस्या हो।
मदरसा, गुरुकुल र गुम्बामा पढ्ने विद्यार्थीका लागि धार्मिक शिक्षासँगै विद्यालय शिक्षाको पाठ्यक्रममा आधारित परीक्षा प्रणाली अपनाउन सके मात्र समकक्षता दिन सजिलो हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी आर्यन विश्वासको सहयोगमा क्यामेरामा रूपक कोइराला र विनिता रिजालका साथ नारायण किलम्बु, काठमाडौँ।
घरायसी काममा व्यस्त हुने ग्रामीण भेगका महिलाहरूले सामुदायिक काममा सहभागी हुने मौका कमै पाउँछन्। त्यसमाथि तराई भेगका महिलाहरू हत्तपत्त खुलेर बाहिर निस्किँदैनन्। धनुषामा भने सडक मर्मतको काममा महिलाहरूलाई राखिएपछि उनीहरूको आय आर्जनसँगै जीवनस्तर समेत फेरिएको छ।
प्राय चुल्हो चौका र अरूको खेतबारीमा मजदुरी गर्ने धनुषाका दलित र विपन्न महिलाहरू यति बेला सडक मर्मतमा खटिएका छन्। विभिन्न 9वटा सडक खण्डको मर्मतमा 91 जना महिलालाई जिम्मा दिइएको छ। काम गर्दा लगाउनु पर्ने हेलमेट, चस्मा, पन्जा र जुत्तामा सजिएर हरेक बिहान निस्किने उनीहरू साँझसम्म सडक मर्मतमा जुट्छन्।
अपन सड़क है, हमरा सबके जनता सेवा करै छी, नीक बुझाइया।
विभिन्नवटा खण्डको 182 किलोमिटर सडक मर्मतका लागि 91 जना महिला खटाइएको छ। विश्व बैंक र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालित राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम सडक निर्माणको काम भइरहेको छ। काम पाएसँगै महिलाहरूको जीवन स्तर पनि फेरिएको छ।
जहिया रोजी रोटी ला लेती यहाँ सुन घर के आदमी छी तऽ हमरा सुन के जल्दी ड्यूटी के खाना बना दू, हम सुन जयबै अगाडि बढ़बै तऽ फोन दोसर काम ई काम देखला में दोसरो काम देतै, फोन ओकरो कहबै से ई काम है एना करू।
तराई मधेसका जिल्लामा आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि पारिएका महिलाहरूलाई विकास निर्माणका काममा सहभागी गराउने उद्देश्यका साथ यो परियोजनामा इन्जिनियर पनि महिला नै राखिएको छ।
नोटिस निकाल्दाखेरि 100% महिला सहभागिता चाहियो भनेर नोटिस निकालिसकेपछि उहाँहरूले चान्स पाउनुभयो अगाडि बढ्ने। अनि त्यसले गर्दा चाहिँ उहाँहरूको सबै लिभिङ स्ट्यान्डर्डहरूदेखि लिएर सबै आफ्नो घरको बढाउन सक्ने हुनुभयो, उहाँहरू इम्पावर हुनुभयो, उहाँहरूको ब्याङ्क थ्रु पेमेन्ट हुन्छ, त्यसले गर्दा उहाँहरूको स्मार्टनेस पनि बढ्यो, मान्छेहरूसँग डिल गर्ने क्यापेसिटीहरू बढ्यो।
जनकपुर हथमुण्डा, धनुषाधाम किरतपुर, कुर्था जमनिवास, पुष्पलपुर तारापट्टि लगायत 9वटा सडक खण्ड निर्माणको काम अहिले भइरहेको छ। गत वर्षदेखि सुरु भएको यस परियोजनाको अवधि 5 वर्षको छ। यस अवधिभरि महिला कामदारले मासिक 12,400 रुपियाँको दरले ज्याला पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिकेश यादवका साथ अनिल मिश्र, धनुषा।
यता गाउँमा निर्माण भइरहेको सडकमा मजदुरी गरेका ओखलढुङ्गाको रातमाटे गाविसका महिलाले पहिलो पटक पुरुष समान ज्याला पाएका छन्। गाउँघरमा ज्याला मजदुरीमा हिँड्दा दैनिक 100 रुपैयाँ ज्याला पाउँदै आएका महिलाहरू सडकको काममा पुरुष समान दैनिक 600 रुपैयाँ ज्याला पाएपछि खुसी भएका छन्। ओखलढुङ्गाको पूर्वी क्षेत्रलाई जिल्ला सदरमुकामसँग जोड्न निर्माण थालिएको खार्ते खोलादेखि सेर्ना सेवा केन्द्रसम्म जोड्ने सडक उपआयोजनामा 275 मजदुरमध्ये 140 जना महिला मजदुर सहभागी छन्। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। वैदेशिक रोजगार विभाग मातहतको काठमाडौँ श्रम कार्यालयले नक्कली कागजातका आधारमा पनि श्रम स्वीकृति दिने गरेको तथ्य खुलेको छ। श्रम मन्त्रालय र काठमाडौँ अपराध महाशाखाले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको संयुक्त अनुगमनमा नक्कली कागजातकै आधारमा अन्तिम श्रम स्वीकृति दिएको खुलेको हो। विभागले एकपटक पनि विदेश नगएका नागरिकलाई पुनः श्रम स्वीकृतिको स्टिकर लगाइदिएको खुलेको छ। एकपटक विदेश गएर पुनः जाने कामदारहरूका लागि मात्र पुनः श्रम स्वीकृति दिने गरिन्छ। घरेलु काममा दुबई जान लागेकी महोत्तरीकी उर्मिला श्रेष्ठलाई पुनः विदेश जान लागेको भनी श्रम स्वीकृति दिएको छ।
मंगल
मङ्गलै तामाङ।
श्रम गरेर जान लाग्नुभएको कि?
हजुर, श्रम उसरी उहाँले नै गरिदिनु भएको दाइले।
श्रम स्वीकृति नै नलिई ओमान जान लागेकी अर्की एक महिलालाई पनि घर फर्काइएको छ। एजेन्टको मिलेमतोमा नक्कली कागजातमा श्रम स्वीकृति दिने सरकारी अधिकारीमाथि छानबिन गरी कारवाही गरिने श्रम मन्त्रालयले बताएको छ।
जारी राख्छौँ। जसले यो चाहिँ के अरे स्टिकर दियो श्रम ताचलका कर्मचारी तिनको जागिर खोज्छौँ, हामी कारवाही गर्छौँ। र जुन चाहिँ के अरे यो ट्राभल एजेन्सीहरूले यी सबै काममा संलग्न भएको छ, जुन म्यान पावरहरू संलग्न भएको छन् तिनीलाई खारेज गर्ने, मुद्दा चलाउने, जेल हाल्ने सम्बन्धीको काम हामी गर्छौँ। र हामी नेपाल सरकार कुनै पनि हालतले नेपाली दिदी बहिनीलाई यसरी अवैधानिक रूपमा विदेशमा लग्ने कुरालाई कुनै पनि प्रकारले हामी बढावा दिँदैनौँ र हामी पूर्ण ताकतका साथ यसमा हामी लागि परेर यसलाई हामी रोक्ने प्रयास गर्छौँ।
मन्त्रालय र काठमाडौँ अपराध महाशाखाबाट खटिएको प्रहरीले संयुक्त रूपमा एयरपोर्ट आसपासमा रहेका 3वटा ट्राभल एन्ड टुर कार्यालयमा छापा मारेर 4 जनालाई नियन्त्रणमा लिएको छ। मानव तस्करीमा अहिले ट्राभल्स एन्ड टुर, काठमाडौँका गेस्ट हाउस, शिक्षाका नाममा खुलेका कन्सल्टेन्सी बढी प्रयोग भएको काठमाडौँ प्रहरीले बताएको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले भूकम्पपछि बन्द रहेको एभरेस्ट होटल व्यवस्थापन र मजदूर पक्षबीच देखिएको विवाद आपसी समझदारीबाट टुंग्याउन निर्देशन दिएको छ। भूकम्पपछि होटल सञ्चालन गर्न नसकिने अवस्थामा पुगेको भन्दै व्यवस्थापन पक्षले होटल बन्द गरेपछि मजदूर लामो समयदेखि आन्दोलनमा छन्। अब बाँकी समाचार। बुध ग्रह आज सूर्य नजिक आएको छ। ट्रान्जिट अफ मर्करी भनिने यो खगोलीय प्रक्रियामा पृथ्वी र सूर्यको बीचबाट बुध ग्रह परिक्रमा गर्छ। यो दुर्लभ घटना ग्रहण जस्तो ठूलो छाया नभए पनि सूर्यको सतहबाट एउटा गतिमान बिन्दु पूर्वदेखि पश्चिमतिर गइरहेको देखियो। यो खगोलीय घटना आज नेपाल लगायत एसियाली मुलुकका साथै युरोप, उत्तर अमेरिका आदि मुलुकबाट एकैसाथ देखियो। सूर्यभन्दा 158 गुणा सानो हुने हुँदा सूर्यको मध्यभागमा सानो थोप्ला जस्तो आकारमा देखिने सूर्य बुध गमन नाङ्गो आँखाले देख्न सकिँदैन। यस्तो सूर्य बुध गमन शताब्दीमा 12 वा 14 पटक मात्र हुने हुँदा अब 12 वर्षपछि मात्र देखिने खगोलशास्त्रीको भनाइ छ।
मिल्दैन, 6 डिग्री फरक पर्छ। यो ट्रान्जिट हामीले देख्यौँ, सूर्य र बुध एकै ठाउँमा मिसिएको देख्यौँ, तर उनीहरूको पञ्चाङ्ग अनुसार हेर्दा चाहिँ 6 डिग्रीको अन्तर पर्छ। त्यो भनेको त बुध कता सूर्य कता हुन्छ। यो उनीहरूले नजानेरै गरे हुन् कि जस्तो लाग्छ मलाई। हाम्रो पञ्चाङ्गमा चाहिँ उल्लेख छैन।
आज बेलुकी 4:55 देखि सूर्यास्त हुँदासम्म अर्थात् 6:42 उक्त दृश्य देखिएको थियो। लुन करणदास गंगादेवी चौधरी साहित्यकला मन्दिरले विभिन्न क्षेत्रका स्रष्टाहरूलाई सम्मान गरेको छ। राजधानीमा आज आयोजित एक कार्यक्रमका बीच स्रष्टाहरूलाई सम्मान गरेको हो। गंगादेवी चौधरी स्मृति सम्मानबाट अंगुर बाबा जोशी, सरस्वती सम्मानबाट मदनमणि दीक्षित, इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मानबाट जगमान गुरुङ सम्मानित हुनुभएको छ। यस्तै नारायण गोपाल संगीत सम्मानबाट शान्ति ठटाल, अरण्यको ललित कला सम्मानबाट दुर्गा बराल, बालकृष्ण समरंग सम्मानबाट प्रचण्ड मल्ल र नेपाल नव प्रतिभा सम्मानबाट बबिता पौडेल भट्टराई सम्मानित हुनुभएको छ। सम्मानित स्रष्टालाई राष्ट्रकवि माधव प्रसाद घिमिरेले सम्मान गर्नुभएको थियो। गंगादेवी चौधरी स्मृति सम्मानको 1 लाख र अन्य विधाको 51,000 नगद राशि रहेको छ। चौधरी समूहको लगानी र व्यवस्थापनमा सञ्चालन हुँदै आएको लुन करणदास गंगादेवी चौधरी साहित्यकला मन्दिरले हरेक वर्ष विभिन्न विधाका स्रष्टालाई सम्मान गर्दै आएको छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबार सामाजिक सञ्जालमा एनसेल कर प्रकरण, वैदेशिक सहयोग लगायतका विषयले चर्चा पाए। सामाजिक सञ्जालले एनसेललाई कर तिर्न बाध्य पार्यो भन्दै पत्रकार तारानाथ दाहाल फेसबुकमा लेख्नुहुन्छ, सोसियल मिडिया थिएन भने एनसेलले कर तिर्न बाध्य हुने परिस्थिति बन्थेन। स्वयं कम्युनिकेसन कम्पनी नै फन्दामा पर्यो। धन्यवाद सूचना प्रविधि क्रान्ति। एमाले नेता रविन्द्र अधिकारी वैदेशिक सहयोगको भरमा मात्र बस्न नहुने भन्दै ट्वीट गर्नुहुन्छ, नेपालले अब अनुदान होइन ऋण लिने हो, विदेशीले फालिदिएको सहयोग होइन, लगानी भित्र्याउनु आवश्यकता हो। यता पर्यटन व्यवसायी कर्ण साके इमान्दार र कामचोर दुवै प्रकृतिका कामदारसँग काम गरेको अनुभव ट्वीट मार्फत यसरी साट्नुहुन्छ। कामको लोड पुगेन भनेर जागिर छोड्ने स्वाभिमान कर्मचारी पनि भेटे, कोही काम ठग्न अँध्यारो भर्याङ मुनि लुकी हिँड्ने कामचोर पनि देखे।
र फरक प्रसंगमा दिनेश कुमार थपलियाले फेसबुकमा लेख्नु भएको छ, किन होला हिजो आज सम्बन्धहरू यति धेरै कमजोर हुँदै र पातलिँदै जान थालेका? विश्वासको संकट, असमाजदारी, गलत बुझाइ, पहिलेको लगावमा कमी, एकले अर्कालाई सम्मान र माया दिन अनि आदर सत्कार र सम्मान गर्न नसक्नु, मनको डरलाई अन्यत्रकै भुलाइ खोइ के के हो के के। यस्तै दीपक नेपालको ट्विट छ, हाम्रो मस्तिष्कमा गुम्सिएका अनगिन्ती क्षमता प्रस्फुटन गर्न सही मार्ग, असल विचार र अरूको खुसीमा रमाउन सक्नुपर्छ।
नेपाल क्रिकेट संघ क्यान आईसीसीको निलम्बनमा परेको 2 साता भन्दा बढी भइसक्यो। राष्ट्रिय खेलकुद परिषदले गठन गरेको तदर्थ समिति र निर्वाचित कमिटिका कारण विवाद बढेपछि आईसीसीले क्यान नै निलम्बन गरिदियो। तर निलम्बन भएको यतिका समय बितिसक्दा पनि जिम्मेवार निकाय भने पानी माथिको ओभानो बनिरहेका छन्।
दुवै पक्ष आफूलाई नेपाली क्रिकेट विकासको सारथी हुँ भन्न पछि पर्दैनन्। उनीहरूको कुरा पत्याउने हो भने दुवैलाई क्रिकेटको चिन्ताले सताएको छ। तर निलम्बनमा परेको क्यानको समस्या समाधान गर्नेतर्फ भने कुनै अग्रसरता देखिँदैन। यो बीचमा एकअर्कासँग औपचारिक छलफल पनि गरेका छैनन्। परिषद भन्छ निर्वाचित भनिएको कमिटिले मुद्दा फिर्ता लिनुपर्छ अनि निर्वाचित कमिटी भन्छ के का आधारमा मुद्दा फिर्ता लिने।
पहिला जो आफूले सोघडा गर्नुभएको क्यान छ त्यसले त्यो अदालतको मुद्दा फिर्ता लिनु पर्यो। त्यहाँबाट हाम्रो चाहिँ सुरुवात हुन्छ र त्यो अदालतको मुद्दा फिर्ता लिएपछि एक महिनाभित्रमा, जहाँसम्म मलाई लाग्छ एक महिनाभित्रमा हामी एउटै क्यानको निर्माण गर्छौँ।
मुद्दा फिर्ता लिन हामी तयार छौँ, त्यसमा तयार नभएको होइन, तर मुद्दा फिर्ता लिएपछिका हाम्रा बाटाहरू के हुन्, हाम्रो रोड म्याप के हो, हामी मुद्दा फिर्ता लिएपछि कसरी अगाडि बढ्छौँ र कुन किसिमबाट हामी मान्य हुने निकासमा जान्छौँ भन्ने चिजको खाका पनि आउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले मुद्दा फिर्ता नलिने वा लिने भन्ने इस्यु होइन। र मुद्दा फिर्ता नलिकन यदि स्पोर्ट्स काउन्सिल अगाडि बढ्नै सक्दैन भने मुद्दा फिर्ता लिने हदसम्म पनि हामी जान सक्छौँ, तर अगाडिको बाटो के हो?
परिषद नेपाली खेलकुदको नियमनकारी निकाय भएकाले समस्या समाधानका लागि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने निर्वाचित कमिटिको भनाइ छ। तर परिषदमाथि आईसीसीको निलम्बनपछि कसरी अघि बढ्ने भन्ने स्पष्ट खाका नै नभएको र आफ्नो स्वार्थ पूरा गर्ने दाउ मात्र रहेको आरोप निर्वाचित कमिटिको छ। एकअर्काबीच छलफल नहुनु नै दुर्भाग्यपूर्ण भएको खेल विश्लेषकहरू बताउँछन्। निलम्बनलाई हल्का रूपमा लिएर आआफ्ना स्वार्थ पूरा गर्न दुवै पक्ष उद्यत रहेको उनीहरूको भनाइ छ।
दुवै पक्ष चाहिँ इगोको लडाईँ गरिरहेको छ र आइसिसीको निलम्बन जुन छ यो निलम्बनलाई कसरी आफ्नो राजनैतिक अभिष्टि पूरा गर्नको लागि प्रयोग गर्न सकिन्छ भन्नतिर मात्रै चाहिँ दुवै पक्षले हेरिरहेको छ। नेपाली क्रिकेटको विकासलाई यसरी कसरी उपयोग गर्न सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ अहिलेसम्म त्यो सोचमा केन्द्रित भएर चाहिँ उहाँहरूको विचार बाहिर आएको चाहिँ म देख्दिनँ।
आईसीसीले नेपाललाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन नरोक्ने बताए पनि घरेलु संरचना के हुने भन्ने प्रश्न उब्जिएको छ। आईसीसीकै भरमा परिराख्ने हो र आन्तरिक विवाद समाधान नगर्ने हो भने नेपालले दीर्घकालीन रूपमा ठूलो घाटा बेहोर्नुपर्ने चेतावनी विश्लेषकहरूले दिएका छन्। अमेरिकामा पनि निलम्बन गरेको 11 महिनापछि मात्रै यसै साता आईसीसीले 4 सल्लाहकार समूह बनाएको छ। समयमै होस नपुर्याउने हो भने आईसीसीको यो निलम्बनले नेपाली क्रिकेट दशकौं पछाडि धकेलिने चिन्ता खेल प्रेमीहरूले व्यक्त गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको नीति तथा कार्यक्रमका चुनौती के हुन्? ए राजनीतिक अस्थिरता, बी महत्वाकांक्षी योजनाहरू र सी चुस्त व्यवस्थापनको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक अस्थिरतामा 18%, बी महत्वाकांक्षी योजनाहरूमा 75% र सी चुस्त व्यवस्थापनको अभावमा 7% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, निलम्बनमा पर्दा समेत नेपाली क्रिकेटको विवाद किन नमिलेको होला? ए दुवै पक्षको हटले, बी राजनीति हाबी भएर र सी व्यावसायिकताको कमीले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।